शिकारी र राँके भूतको रहस्य। धेरै वर्ष पहिलेको कुरा हो। गोर्खाको एउटा दुर्गम गाउँमा बीरबहादुर नामका एक साहसी शिकारी बस्थे। एक दिन उनी मृग पछ्याउँदै घना जङ्गलमा धेरै टाढा पुगे। शिकारको धुनमा उनले समय बितेको पत्तै पाएनन्। जब उनले होस पाए, सूर्य हिमालको पछाडि ढल्किसकेको थियो र जङ्गलमा अँध्यारोले साम्राज्य जमाउन थालिसकेको थियो। एक्कासी मुसलधारे पानी पर्न थाल्यो र बाक्लो कुहिरोले बाटो छेक्यो। बीरबहादुरले बाटो बिराए। जति अगाडि बढे पनि उनी त्यही पुरानो रुखको फेदमा आइपुग्थे। चिसो हावा र स्यालको रुवाईले वातावरण झन भयावह बनाइरहेको थियो। भोक र प्यासले लखतरान परेका बीरबहादुरले टाढा एउटा सानो बत्ती बलेको देखे। उनी आशावादी हुँदै त्यतातर्फ लागे। त्यहाँ एउटा ढुङ्गाले बनेको सानो झुपडी थियो। उनले ढोका ढकढकाए। भित्रबाट एउटा धोद्रो स्वर आयो, "भित्र आऊ बाबु, यो रात जङ्गलमा एक्लै बस्ने समय होइन।" ढोका खोल्दा त्यहाँ एउटा वृद्ध मानिस बसिरहेका थिए। उनको छाला सुकेको काठ जस्तै थियो र आँखा निकै गहिरा थिए। कोठाको बीचमा सानो आगो बलिरहेको थियो। बीरबहादुरले राहतको सास फेरे र आगो ताप्न थाले। बुढाले बीरबहादुरलाई एउटा कचौरामा तातो कोदोको ढिँडो र सिस्नुको तरकारी दिए। बीरबहादुर खान लागेका मात्र के थिए, उनले एउटा अनौठो कुरा याद गरे। कोठामा आगो दन्किरहेको थियो, तर उनलाई अझै पनि जाडो भइरहेको थियो। आगोको रङ पनि अलि हरियो र पहेँलो मिसिएको जस्तो थियो। जब उनी ढिँडो खान खोज्दै थिए, उनको हातबाट एउटा गाँस भुइँमा खस्यो। उनी त्यो टिप्न निहुरिए र उनको सातै उड्यो। भित्तामा त्यो बुढाको छाया नै थिएन। कोठामा आगो बलिरहेको थियो, तर त्यो बुढाको शरीरबाट कुनै छाया बनिरहेको थिएन। बीरबहादुरले आफ्नो गुरुले भनेको कुरा सम्झे। जसको छाया हुँदैन र जो आगोसँगै हिँड्छ, त्यो राँके भूत हो। बीरबहादुरले बिस्तारै आफ्नो कचौरामा हेरे। अघि तातो देखिएको ढिँडो अहिले खरानी र गड्यौलाको थुप्रोमा परिणत भएको थियो। उनले डर लुकाउँदै बुढालाई हेरे। अब बुढाको अनुहार परिवर्तन हुन थालेको थियो। उनका दाँतहरू लामा र तिखा देखिन थाले अनि आँखाबाट आगोको झिल्का निस्कन थाल्यो। "किन खाएनौ बाबु? मेरो आगो अझै तातो हुँदैछ," बुढाले भयानक हाँसो हाँस्दै भन्यो। बीरबहादुरले बुझे कि अब यहाँबाट नभागे ज्यान जाँदैछ। उनले एउटा उपाय सोचेर भने, "हजुरबा, मलाई बाहिर गएर दिशा गरेर आउनु पर्यो, पेट अलि गडबड भयो।" त्यो भूतले शङ्कालु नजरले हेर्दै भन्यो, "जाऊ, तर छिटो आउनु, नत्र म लिँदा आउनेछु।" ढोकाबाट बाहिर निस्कने बित्तिकै बीरबहादुरले पछाडि फर्केरै पनि हेरेनन्। उनी भिर पहरा काँडा घारी केही नभनी दौडिन थाले। केही बेरमै पछाडिबाट एउटा ठूलो आवाज आयो। उनले फर्केर हेर्दा त्यो झुपडी हराइसकेको थियो र त्यसको सट्टा एउटा ठूलो आगोको गोला उनीतर्फ तीव्र गतिमा आइरहेको थियो। त्यो राँके भूत हावामा तैरिएर "बीरबहादुर, कहाँ जान्छौ? मलाई भोक लागेको छ" भन्दै चिच्याइरहेको थियो। बीरबहादुरले आफ्नो जनै समातेर भगवान शिवको नाम जप्न थाले। उनले आफ्नो खुकुरी निकालेर जमिनमा एउटा रेखा कोरेर मन्त्र पढे।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीय मामृतात्। ॐ नमः शिवाय।
त्यो आगोको गोला त्यो रेखाभन्दा अगाडि आउन सकेन र ठूलो विस्फोटका साथ हरायो। रातभरि जङ्गलमा भौतालिएपछि जब बिहानको पहिलो झुल्को झुल्कियो, बीरबहादुर आफ्नो गाउँको सिमानामा पुगे। उनको शरीर लुगाफाटा च्यातिएर रगताम्मे थियो। गाउँलेहरूले उनलाई देख्दा उनी होस हराएर लडे। जब उनलाई होस आयो, उनले सबै कुरा सुनाए।
गाउँका बुढापाकाहरूले भने, "तिमी भाग्यमानी रहेछौ बाबु, त्यो राँके भूतले कति यात्रीहरूलाई त्यसै गरी लोभ्याएर खाएको छ।" त्यस दिनदेखि बीरबहादुरले कहिले पनि सूर्यास्तपछि त्यो जङ्गलमा पाइला टेकेनन्। आज पनि त्यो क्षेत्रका मानिसहरू भन्छन् कि यदि राति जङ्गलमा एक्लै कतै आगो बलेको देखियो भने त्यो मानिसको घर होइन, राँके भूतको बासो हुन सक्छ।